Hello guys, welcome to my vlog. अब हामी चाहिँ यहाँ हाम्रो सबैजना यहाँ भेला भएको छन्। यहाँ अहिले हामी चाहिँ बिहान 5 नत्र 6 बजीतिर चाहिँ हलेसीतिर जान आँटेको। त्यसैले यो यिनीहरू यहीँ सुतिराख्नु। अब बिहान वेट गरेको, अब बिहानको यहाँ कोही यहाँ एलर्जी भएर यहाँ कपडा लाएर बसिरहेछन्। अनि उता माम चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। अनि यहाँ यिनीहरू यो तेरो बाउ तेरो बाउ भन्दैछ, यसलाई मुखमा पड्काउनु पर्ने बेला हो। ओइ, के भनेको रे तैँले?
तेरो टाउको भनेको होइन।
र अहिले चाहिँ रातिको कति बज्यो भन्दा, कति बज्यो? ए 10-11 भइसकेको छ। अब म चाहिँ तपाईँहरूलाई बिहानको भ्यू देखाइदिन्छु कस्तो छ। बिहानै उठेर बिहान 5-6 बजे कतिखेर उठिन्छ तब बनाइन्छ। गाइजहरू गुड मर्निङ। अहिले चाहिँ मैले तपाईँहरूलाई हिजो राति भनेको थिएँ, अहिले हामी हलेसी जानको लागि सबैजना यहाँ तयारी हुँदैछौँ। अहिले बिहानको अहिले 5 बजे बिहानको। अनि हेर्नुहोस् यहाँ सुशीला आन्टी यहाँ हुनुहुन्छ, राति खुट्टा गनाउँदै गर्ने मान्छे यहाँ हुनुहुन्छ। अनि आमाहरू यहाँ हुनुहुन्छ, यो एउटा यहाँ खेलिरह। हेर्नुहोस् अहिले यहाँ 5 बजे भर्खर अहिले अँध्यारो अँध्यारो छ अहिले सिन यहाँको चाहिँ। अब हामी चाहिँ अहिले एकछिनतिर गाडी आउँछ होइन, अब यहाँ गाडीमा जाने अहिले हामी चाहिँ। अनमोल, हामी चाहिँ हिँड्यौँ अब यहाँ कटारीबाट हलेसीतिरको यात्रा।
जय भोलेनाथ, जय भोलेनाथ।
जय भोलेनाथ। गरासबाट आमा आउँदै हुनुहुन्थ्यो, हामी चाहिँ आमालाई पर्खिँदै थियौँ यहाँ। आमा चाहिँ यहाँ आउनु भइसक्यो। यहाँ चाहिँ आमाले आफ्नो कहानी सुनाउँदै हुनुहुन्छ। हिजो अहिले चाहिँ हामी यहाँ कटारीको सिमलेमा आइपुगिसक्यौँ। यहाँ चाहिँ डेक बजार होला राम्ररी केही आवाज आएन। यहाँ चाहिँ स्पिकर चाहिँ बाटो खतरा खतरा छ फेरि बाटो चाहिँ यहाँबाट देखेको छैन। हामी यहाँ लास्टमा पऱ्यौँ, त्यसैले यहाँबाट यति देखेको चाहिँ छैन बाटोहरू, यति देखेको भने नि। हेर्नुहोस् गाइजहरू, त्यहाँ डाँडाहरू यहाँ माथिबाट पुरै तलको भ्यू देखिरहेछ। अहिले चाहिँ हामी पहाडको टपमा आइपुगेको छौँ। आमामा गाडी अफरोड छ बाटो चाहिँ, त्यसैले हलेर बेतिने आइपुगेको छु म अहिले चाहिँ।
चाहिँ अहिले बेतिना आइपुगिसक्यौँ। भर्खरै गाडीबाट झरेको हामी चाहिँ। यहाँ अङ्कलहरू झर्दै हुनुहुन्छ। बेतिनामा चाहिँ पुरै जाडो छ, पुरै चिसो भइरह, एसीको हावा जस्तै भइरह यहाँ।
फाइनली हामी चाहिँ गाइजहरू यहाँ बेतिने आइसक्यौँ। यहाँ हेर्नुहोस् यो गाडी यहाँ अहिले यसमा आएको हामी चाहिँ। यो चाहिँ होटलहरू टन्नै छ यता चाहिँ।
अस्ति हामी यहीँ चाहिँ
ए यहाँ हाम्रो टोलीहरू यता झरेर बसेछ नि। यहाँ चिसो चिसो हावा छ यहाँ चाहिँ।
राति होइन पुरै।
यहाँ भएको मान्छेहरू चाहिँ सबै ज्याकेट लाएर बसिरह नि। हामी चाहिँ यहाँ हेर्नु यहाँ यो एउटा सर्ट लाएर आएको, के अरे सर्ट र कट्टु लाएर आएको म चाहिँ। जाडोले यहाँ थरथर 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 कामिरहेको छु।
बेलुका किन रोएको आफूलाई देखेर?
के खान्छ रे यो?
उल्टी हुन्छ होइन?
के खाने यसले? भन्छ जे खाने भन्छ म किन्दिनँ।
चुइगम खाएको चुइगम।
यहाँ हेर्नुहोस्, यहाँ हामी होटल यहाँको यहाँ झर्ने ठाउँ यस्तो रहेछ। यहाँबाट चाहिँ तल झर्नु पर्ने। खोइ बहिनीहरू? ए सुशीला दिदी पो रहेछ, म त को को हो बहिनी पो होला भनेर। ए टोइलेट पो रहेछ। ए टोइलेट भने हेर्नुहोस् है गाइज, यहाँ त्यसका बाद डाँडा हेर्नु है यहाँ। म चाहिँ अहिले यहाँ यस्तो यत्रो झ्यालमा अघि आएको बाटो चाहिँ यहाँ यस्तो, हामी त्यहाँ बाटोबाट आएको, सबै हेर्नु हुस्सो लगाएर सबै सेतै सेतो देखेछ। अब बाटोमा लाली गुराँस चाहिँ भेटिन्छ कि भेटिँदैन हेर्छौँ। अब यस्तो छ यहाँभित्र, यहाँ टोयलेट पो रहेछ। म त यहाँ भ्यू देखिन्छ होला भनेर आएको। हेर्नुहोस् यहाँ चाहिँ हामी यो हलेसीको महादेव गुफामा पसेर आइसक्यौँ। आमा चाहिँ यहाँ चिन्ने नहुने भएर मुखमा के बाँध्नु भएको छ, उल्टी आउँछ भनेर होला गाडीमा। सबैजना यहाँ छेरुवा पार्टीहरू मात्र छ भने उल्टी गर्ने। म चाहिँ जानु हिँड्न आँटेको अब चाहिँ। साथीहरू, हामी चाहिँ यो बेतिनीबाट हिँडिसकेको छौँ अब हलेसीतिरको यात्रा। हामी चाहिँ हलेसी पुगिसक्यौँ गाइज। अब तपाईँहरूलाई देखाउनु छौँ भित्र कस्तो कस्तो छ भनेर।
जस्तै पान, गुटखा, सुर्ती, चुरोट। दाँत चम्काउने मञ्जन तपाईँको दाँतमा
यही पनि उल्टी गर्दा गर्दा बेबी बेबी यहाँ उल्टी गर्दा गर्दै। साथीहरू, हामी यहाँ हलेसी आइपुगेका छौँ अहिले भर्खर।
कुनै पैसा लाग्दैन, फ्री हुनेछ। यहाँ दाँतको हुन्छ, तर मेसिनले होइन, मञ्जनले हुन्छ। हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग दाँत पनि हो। हामी सबैलाई निवेदन गर्छौँ, दाँत सफा राख्नुहोस् र स्वस्थ रहनुहोस्। यस्तो कुरा होइन कि बजारमा थुप्रै डेन्टिस्टहरू छन्, त्यहाँ गएर पनि आफ्नो दाँत सफा गर्नुहोस्। त्यसैले पान, गुटखा, सुर्ती, चुरोट।
हलेसी पूजा गर्न आउने मान्छेहरू उल्टी गरेर यस्तै खाना। ए यो यहाँ सुशीला, यहाँ भोपा उल्टी गरेर अरे,
अनमोलले पनि उल्टी गर्यो।
अनमोल उल्टी गर्यो, यसले पनि उल्टी गर्यो। बेबी यता आउँदैछ हो।
उल्टी गरेर हो। पानी खाऊ।
लिएर जानु, घर परिवार
यो बाटो चाहिँ अहिले हामी फर्केर आउँछौँ उताबाट, यताबाट जाने हो अनि अघिको बाटोबाट फर्केर आउँछौँ।
र जस्तो कुरा होइन कि दाँत सफा हामी कहाँ नै गर्नु। तपाईँको बजारमा थुप्रै डेन्टिस्टहरू छन्।
साथीहरू हामी चाहिँ हलेसीमा प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ यस्तो छ।
हुन्छ।
जय शम्भु। हामी चाहिँ यहाँ पूजा गरेर अब तलतिर लाग्यौँ अब पूजा गर्न। यहाँ चाहिँ तल चाहिँ यहाँ मेला लागेको रहेछ। यहाँ मेला अस्तिदेखि लागेको र अब सकिन आँटेको छ। यहाँ हेर्नुहोस्, यहाँ हलेसीको मुनि चाहिँ मेला लागेको छ अहिले। अनि यहाँ माथि झन्डै झन्डाहरू छ, यहीँ झन्डा झन्डा छ।
हामी चाहिँ यहाँ गुफाभित्र प्रवेश गरिसकेको छौँ। यहाँ माथि चाहिँ यस्तो छ, चमेरा चाहिँ चुइची चुइची गरेर अलिक बिस्तारै आउँदै गर्ने। यहाँ यस्तो छ गुफा। पूजासुजा गरेर नै आइसकेको छौँ। अब तलतिर लाग्ने अब चाहिँ हामी चाहिँ मेला घुमेर आइसक्यौँ अहिले। अब माथितिर जान लागेको हामी चाहिँ, अब माथितिर जान लागेको। यहाँ हेर्नुहोस् तल यहाँ मेला लागेको रहेछ यहाँ चाहिँ होइन। सुमन चाहिँ यहाँ छ, देखाउँछु। तेरो त पोपट हो क्या। यहाँ मेरो मामु चाहिँ यहाँ हुनुहुन्छ, आज हलेसी घुमेर आउनु भएको र। अनि आमा हुनुहुन्छ यहाँ, अनि आन्टी। अब हामी चाहिँ माथितिर जान लागेको। किडनी ट्रान्सप्लान्ट उडाउला है त्यो अहिले। अब सबै भगवान् एउटै हो, एउटै हो भगवान् के। All gods are same.
विष्णुकै अवतार हो।
त्यही सबै भगवान् एउटै भएकोले यहाँ बुद्धिस्ट पनि आएको, हिन्दुजमहरू पनि आएको सबै। हामी चाहिँ यहाँ गाडी रोकेर यहाँ खाजासाना आज के अरे खाना खानाहरू यहाँ रोकेको थियौँ। अनि यहाँ हेर्नुहोस् यहाँ अगाडिको भ्यू हेर्दै खाएको हामी चाहिँ। अनि हेर्नुहोस् तल पुरै डाँडै डाँडा छ, तल्लोसम्म खाल्टो छ पुरै। अनि यताको चाहिँ यस्तो छ है गाइजहरू। यहाँबाट त लाली गुराँस पनि देखेको छैन, लाली गुराँसै देखिनँ मैले। पर घरहरू छ त्यहाँ, एकछिन म जुम गरिदिन्छु। उहाँ घरहरू हेर्नुभयो, उहाँ सबै घरहरू छ त्यहाँ डाँडामा। हामी त्यही बाटो हुँदै जान्छौँ हामी चाहिँ। हुन्छ हुन्छ साथीहरू, हामी चाहिँ यहाँ चिया खाएर चाहिँ हामी यहाँ आएको छौँ। चिया खाएर आएको, मस्त हावा आइरहेको छ, यति चिसो चिसो हावामा रमाउँदैछौँ हामी चाहिँ यहाँ। अनि कोही कोही त्यहाँ भित्र छन्, बेतिनीको हावाले चिसो चिसो हावा। एउटाले पुरा के भन्छस्, के भनेको भन्। गुड। अब हेर्नु यहाँ सल कसरी उडाउँछ। मखमली पछ्यौरीले अहिले मान्छे नि उडाउला नि अहिले फेरि सल नगर। चाहिँ जान आँटेको बेतिनीबाट खाजासाजा खाएर यहाँ चाहिँ हामी कटारीमा झरेर अब आमाहरू चाहिँ जान आँट्नु भएको। आमाहरू चाहिँ हिँड्नु सक्नुभयो यहाँबाट। ल ल